नमस्कार सबैजनालाई। आज हामीले QGIS को बेसिक इन्टरफेसको बारेमा चर्चा गर्न गइरहेका छौँ। यसमा कुन कुन टुलबारहरू हुन्छ, कुन कुन टुलहरूले कसरी काम गर्छ, कस्ता कस्ता प्यानलहरू हुन्छन्, लेआउटहरू कसरी गर्ने, डेटाहरू एडिट कसरी गर्ने, यसको एट्रिब्युटको बारेमा चाहिँ हामी यसमा चर्चा गर्नेछौँ। यसको लागि सुरुमा तपाईहरुले QGIS खोल्नुपर्नेछ। मसँग अहिले 3.10 छ भर्जन, तर अहिले लेटेस्ट हेर्नुहुन्छ भने 3.16 आइसकेको छ। QGIS ले चाहिँ प्रत्येक 4-4 महिनामा चाहिँ एउटा नयाँ भर्जन निकाल्छ र त्यो चाहिँ त्योभन्दा एक त्यसमा मोडिफाई भइसकेपछि चाहिँ अर्को नयाँ भर्जनमा मोडिफाई भएर त्यसमा भएका प्रब्लमहरू, डिफ्रेन्ट प्रब्लमहरू सल्भ गरिसकेपछि, बगहरू क्लियर गरिसकेपछि फेरि अर्को 4 महिनामा उसले के गर्छ, नयाँ भर्जनहरू निकाल्ने गर्छ। अब सुरु गरौँ यसको बेसिक इन्टरफेसबाट। मैले अहिले डार्क मोड अन गरेको भएर मेरोमा चाहिँ यसरी ब्ल्याक देखाइरहेछ। यसमा हाम्रो के हुन्छ त भन्दाखेरि बाहिरबाट हेर्दा पनि ब्राउजर प्यानल, लेयर्स प्यानल र त्यसपछि न्युज, प्रोजेक्ट टेम्प्लेट भनेर चारवटा हुन्छ सुरुमा तपाईँले ओपन गर्दाखेरि। र हामीले अरू टु अप्सनहरू चाहिँ यहाँनिर के हुन्छ, अफ हुन्छ है त। अफ भए पनि हामीले के गर्न मिल्छ त, यसमा चाहिँ खोल्न मिल्छ। बिना टेम्प्लेट पनि हामीले के गर्न सक्छौँ, यसमा काम गर्न सक्छौँ। र कुनै एउटा स्पेसिफिक टेम्प्लेटमा लिएर पनि के गर्न सक्छौँ, यसमा काम गर्न सक्छौँ। स्पेसिफिक टेम्प्लेटमा लिएर काम गर्यो भने के हुन्छ त भन्दाखेरि यसको आफै के आइदिन्छ, एउटा म्याप भ्यू आउँछ। अथवा तपाईँले के पनि गर्न सक्नुहुन्छ त भन्दाखेरि आफैको एउटा म्याप भ्यू बनाएर छुट्टै पनि काम गर्न सकिन्छ। तर हामीले के गरौँ, अहिलेलाई टेम्प्लेटबाटै सुरु गरौँ है त। ल, एउटा टेम्प्लेट खोल्नुहोस्, न्यू एम्प्टी टेम्प्लेट भनेर खोल्दैछ। त्यसपछि खुलिसकेपछि यहाँनिर के भन्छ, अनटाइटल प्रोजेक्ट भनेर आउँछ QGIS। अब यसको हामीले के गर्नु पर्यो, सुरुमा नाम गर्नु पर्यो। नाम गर्नलाई डाइरेक्ट तपाईँहरूले CTRL S गर्दा पनि हुन्छ। त्यो गर्नुभयो भने कहाँ लगेर सेभ गर्ने भनेर यसले भनिदिया हुन्छ। त्यो अनुसार पनि हामीले के गर्न सक्छौँ त, सेभ गर्न सक्छौँ। अथवा हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यसलाई कुनै नाम दिएर सेभ गर्ने, जस्तो मैले यसलाई बिगिनर्स गाइड भनेर सेभ गरेँ, बिगिनर्स गाइड यसरी सेभ गरेपछि यो बिगिनर्स गाइड, यसको यतापट्टि एस्ट्रिक आउनुको अर्थ के हो त भन्दाखेरि यसमा जति चेन्ज भएको छ त्यो चाहिँ सेभ भएको छैन। र मैले यसलाई फेरि CTRL S गरेँ भने के हुन्छ, यो एस्ट्रिक हटेर जान्छ। त्यसपछि हाम्रो अब सुरुमा हेर्दाखेरि चाहिँ हाम्रो के ट्याब हुन्छ त भन्दाखेरि प्रोजेक्ट ब्राउजर ट्याब हुन्छ है त। अब यहाँनिर हाम्रो चारवटा बारहरू छन्, त्यो बारहरूको बारेमा हेरौँ पहिला। अब चारहरूवटा बारमा चाहिँ तपाईँहरूले हेर्दाखेरि एउटा चाहिँ मेनु बार छ है, मेनु बार पछि त्योभन्दा तलपट्टि चाहिँ टुल बार छ हाम्रो। मेनु बार भनेको चाहिँ यो प्रोजेक्ट, एडिट, भ्यू, लेयर, सेटिङहरू जुन कुराहरू यो टपमा देख्नुहुन्छ यो मेनु बारमा भएका कुराहरू हुन्। त्योभन्दा तलपट्टि जति पनि यो सानो सानो आइकनहरू देखिरहेछन् यी के हुन्, डिफ्रेन्ट टुलहरू छन्। यसलाई चाहिँ यो स्पेसलाई हामी के भन्छौँ, टुल बारको स्पेस भन्छौँ यति। त्यसपछि त्योभन्दा तलपट्टिको यो जुन ब्राउजर भनेर लेखाएको छ यसलाई चाहिँ हामी प्यानल भन्छौँ। त्यसपछि त्योभन्दा तलपट्टि फेरि के छ अर्को, लेयर्सको प्यानल छ। र मेन डिस्प्ले चाहिँ म्याप डिस्प्ले कहाँ हुन्छ त, यो व्हाइट रहेको पार्टमा चाहिँ हाम्रो म्याप डिस्प्ले हुन्छ। जस्तो मैले कुनै डेटाहरू एड गरेँ भने अब त्यो डेटा कहाँ हुने भयो त, म्यापमा आउने भयो है त। जस्तो हेरौँ त, मैले एउटा कमान्ड एरियाको डेटा एड गरेँ, एउटा हेडोकको डेटा एड गरेँ, एउटा म्युनिसिपल म्यापको डेटा एड गरेँ भने अब यसमा के हुन्छ, मैले जे जे डाटाहरू एड गर्दै गएँ त्यो डेटाहरू चाहिँ हाम्रो म्यापमा डिस्प्ले हुँदै हुँदै जान्छ। अब यहाँनिर तपाईँहरूले हेर्नुभयो भने यो जुन प्रोजेक्ट भन्ने मेनु बारमा एउटा बार छ, यसमा चाहिँ हामीले डिफ्रेन्ट फाइलहरू सेभ गर्ने, ओपन गर्ने, नयाँ बनाउने, इम्पोर्ट एक्सपोर्टको कुराहरू छन्। एडिटमा चाहिँ हामीले फाइललाई कसरी एडिट गर्ने, QGIS मा एडिट सम्बन्धी सम्पूर्ण कामहरू चाहिँ एडिटबाट हुने भए। भ्यूमा चाहिँ हामीले डिफ्रेन्ट भ्यूमा हेर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ, भ्यूलाई सजिलो बनाउनलाई चाहिँ भ्यू ट्याब युज गर्न सक्छौँ। त्यस्तै लेयर सेटिङहरू यसमा छ। र अब QGIS मा मेन भनेको चाहिँ हाम्रो के हुन्छ, प्लगइनहरूको हुन्छ। हामीले के गर्न सक्छौँ त भन्दा QGIS को आफ्नै पनि इनबुल्ट डिफ्रेन्ट डिफल्ट प्लगइनहरू पनि छन्।
र सँगसँगै के पनि छ त भन्दाखेरि हामीले अरूले कसैले बनाइदिएको प्लगइनहरू पनि हाम्रो आवश्यकता अनुसार के गर्न सक्छौँ, इन्स्टल गर्न सक्छौँ। यस्तै भेक्टरको लागि यसमा छुट्टै छ, रास्टरको लागि छुट्टै छ, त्यस्तै डेटाबेसहरूको लागि छुट्टै छ। त्यसपछि हामीले के गर्न सक्छौँ, वेबबाट पनि डेटा लिन सक्छौँ। त्यस्तै अरू टुलबारहरू यसमा देख्न सकिन्छ। अब बेसिक हामीलाई जेनरली चाहिने टुलबार्सहरू चाहिँ चारवटा छन्। एउटा फाइल टुलबार छ, एउटा म्यानेज लेयर्स भन्ने छ, एउटा म्याप नेभिगेसन र एट्रिब्युट्सको छ। खासमा यो फाइल भन्नेलाई चाहिँ अहिले मोडिफाई गरेर यिनीहरूले के बनाइदिएको छ त, प्रोजेक्ट ब्राउजर बनाइदिएको छ है। अब त्यो टुलबारहरू हामीले कुन कुन टुलबार चाहिँ हामीलाई चाहिने भन्यौँ त भन्दाखेरि एउटा चाहिँ प्रोजेक्ट टुलबार हामीलाई जेनरली चाहिन्छ है त, अरू चाहिँ अन नगर्दा पनि हुन्छ। जस्तो कि मैले अहिले एडभान्स डिजिटाइजिङ अन गरेको छु, एट्रिब्युट टेबल अन गरेको छु, डेटा सोर्स म्यानेजमेन्ट अन गरेको छु, डेटाबेस टुलबार अन गरेको छु, डिजिटाइजिङ टुलबार अन गरेको छु, त्यसपछि लेभल टुलबार अन गरेको छु। हामीलाई जेनरली चाहिने भनेको चाहिँ म्यानेज लेयर्स टुलबार चाहिन्छ, म्याप नेभिगेसन टुलबार चाहिन्छ, त्यसपछि प्रोजेक्ट टुलबार चाहिन्छ र एट्रिब्युट टुलबार चाहिन्छ है त। एट्रिब्युट टुलबार पनि जेनरली चाहिन्छ। र डेटाहरूलाई एडिट गर्न अलिकति सजिलो होस् भन्नको लागि चाहिँ हाम्रो यो डिजिटाइजिङ टुलबार पनि चाहिन्छ है त। यो डिजिटाइजिङ टुलबारमा चाहिँ के हुन्छ त भन्दाखेरि एडिटिङ गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ, सजिलो हुन्छ डिजिटाइजिङ टुलबारहरू अन भयो भने। अब यसको इन्टरफेस अथवा थिमको कुरा गर्दाखेरि चाहिँ हामीले मेरोमा अहिले तपाईँहरूले देखिराख्नु भएको छ, मैले के गरिरहेको छु, नाइट मोड अन गरिराखेको छु। अब मैले यो मोड चेन्ज गर्नु पऱ्यो भने चाहिँ म केमा जान्छु त भन्दाखेरि यसको सेटिङमा जान्छु र अप्सनमा गएँ भने यहाँनिर जेनरल सेटिङमा अहिले के छ त भन्दाखेरि मेरो यो युआई थिम चाहिँ के छ, नाइट म्यापिङ छ। यसलाई ब्लेन्ड ग्रे स्टाइल अथवा डिफल्ट गरिदिनु भयो भने के हुन्छ, तपाईँहरूकोमा जस्तो देखाइरहेको छ त्यस्तै देखाउँछ। त्यसको लागि चाहिँ यसले के भन्छ, QGIS चाहिँ रिस्टार्ट गर्नुपर्छ भनेको छ है। जस्तो कि अब मैले यसलाई ओके गरेँ, यो ओके गर्दाखेरि पनि के हुँदैन त, यो चल्दैन। अब मैले यसलाई फेरि के गरिदिएँ, रिस्टार्ट गरिदिएँ है त। एकचोटि रिस्टार्ट गरौँ, फेरि QGIS मैले खोलेँ भने अब के हुन्छ त भन्दाखेरि रिस्टार्ट भएकोमा चाहिँ हाम्रो अर्को मोडमा चेन्ज भएर आइसकेको हुन्छ। त्यही अनुसार अरू कुराहरू पनि हामीले के गर्न सक्छौँ, यसमा चेन्ज गर्न सक्छौँ। जस्तो कि यहाँनिर जेनरल अप्सनमा चाहिँ अरू कुराहरू पनि छ, यसमा जेनरल अप्सनबाट हामीले चेन्ज गर्न सक्छौँ। अब के आयो, नर्मल मोडमा मेरो खुल्यो है त। अब मैले अघि सेभ गरेको फाइललाई यसमा खोल्नु पर्यो भने म के गरिदिन्छु, ओपन गरिदिन्छु। ओपन गरिसकेपछि कहाँ मैले सेभ गरेको छु त्यसमा गएर त्यो फाइललाई के गरिदिनु पर्यो, ओपन गरिदिनु पर्यो यसरी। अब ओपन गरिसकेपछि मैले हेरेँ भने अघि मैले जहाँ छोडेको थियो त्यहीँ आउने भयो। र अब यहाँनिर हामीले हेर्नु हो भने के छ त भन्दाखेरि ब्राउजर प्यानल छ है त। ब्राउजर प्यानलमा हेर्नुभयो भने ब्राउजरमा सुरुमा एड सिलेक्टेड लेयर भनेको छ। जस्तो कि मैले कुनै लेयर यहाँ ब्राउजर प्यानलमा सिलेक्ट गरेँ भने त्यो के हुन्छ, म्यापमा एड गर्न मिल्छ। त्यस्तै रिलोड गर्न मिल्छ, रिफ्रेस गर्न मिल्छ। त्यस्तै कुनै कुराहरू फिल्टर गर्न मिल्छ। हामीले केही कुराहरू भिजिबल आइटमहरू केही कुराहरू मात्र देखाउनु पर्यो भने फिल्टर गर्ने अप्सन छ। त्यसपछि कोल्याप्स गर्ने अप्सन छ। कोल्याप्स गरिदिनु भयो भने के हुन्छ, सबै कोल्याप्स हुन्छ। जस्तो कुनैलाई मैले एक्सपान्ड गरेको छु भने यसरी हेर्नका लागि सजिलो होस् भनेर त्यतिखेर के भइदिन्छ त यहाँनिर कोल्याप्स भइदिन्छ है त। जस्तो यसलाई मैले एक्सपान्ड गरेको छु भने यसलाई कोल्याप्स गर्न मिल्छ। त्यस्तै साइडमा के छ त, हेल्प इनेबल डिजेबल भन्ने छ है त। अब त्योभन्दा तलपट्टि अर्को हाम्रो प्रोजेक्ट ब्राउजर चाहिँ दुईटा छ, ब्राउजर प्यानल 2 पनि छ। जस्तो कि हामीले काम गर्दै जाँदाखेरि थोरै डेटा छ र एउटै फोल्डरबाट मात्रै, एउटै पाथबाट मात्रै हामीले जेनरली एड गरिराख्नुपर्छ भने त्यो फोल्डरलाई हामीले यसमा एक्सपान्ड गर्ने भयौँ। र सँगसँगै मलाई अर्को फोल्डरबाट पनि काम लिइराख्नुपर्छ भने त्यतिखेर मैले के गर्छु, प्रोजेक्ट ब्राउजर 2 पनि अन गर्छु र प्रोजेक्ट ब्राउजर 1 मा एउटा फाइलमा मैले डिटेलमा हेरिरहेको छु भने प्रोजेक्ट ब्राउजर 2 मा के गर्छु, अर्को फाइललाई अलिकति डिटेलमा हेर्छु अर्को फोल्डरलाई। त्यो भयो भने के भयो, दुइटैलाई मैले फेरि के गरिराख्नु परेन, यसरी सारिराख्नु परेन है त। त्यसपछि तलपट्टि हाम्रो के छ, लेयर्स प्यानल छ। लेयर्स प्यानलमा चाहिँ हामीले एड गरेका डिफ्रेन्ट डेटाहरू चाहिँ लेयर्स प्यानलमा आएर बस्छन् र यहाँनिर के हुन्छ त भन्दाखेरि डेटा लेयर्स प्यानलमा हेर्नुभयो भने यसमा open the layer styling panel भन्ने एउटा छ, त्यसपछि ग्रुपमा एड गर्ने अप्सन छ, त्यसपछि म्यानेज थिमहरू सबैलाई देखाउने कि अथवा सो सिलेक्टेडलाई मात्र देखाउने पनि गर्न मिल्यो, त्यसपछि हाइड सिलेक्टेड गर्न मिल्यो, हाइड डिसिलेक्टेड गर्न मिल्यो हैन। जस्तो मैले कुनैलाई सिलेक्टेड गरेँ भने के गर्न मिल्यो, सो सिलेक्टेड मात्रै गरेँ भने के हुन्छ त भन्दाखेरि यहाँनिर यो भित्रबाट सिलेक्टेड भएको मात्रै फिचरहरू देखाउँछ। जस्तो कि एकचोटि हेरौँ है त, जस्तो मैले यसको एट्रिब्युट टेबलमा खोलेर यति फिचर मात्रै अन गरिदिएँ होइन, सिलेक्ट गरिदिएँ। र अब यहाँ के गरिदिएँ त भन्दा सो सिलेक्टेड लेयर्स गरिदिएँ भने अब यहाँनिर के हुन्छ त भन्दाखेरि यसमा जुम टु सेलेक्सन गरेँ, यसले छोपिरहेको छ है त। यहाँनिर त्यो उसमा धेरै डेटा भए पनि यहाँनिर के गरिरहेको छ त यसले सिलेक्टेड लेयरहरूलाई मात्रै देखाइरहेको छ है त। जस्तो मैले दुईटा लेयरलाई सिलेक्ट गरेर सो सिलेक्टेड लेयर्स गरिदिएँ भने के हुन्छ त भन्दाखेरि सिलेक्टेड लेयर मात्रै हाम्रो अन भइदिन्छ है त। त्यसै सो गर्ने हाइड गर्ने अप्सनहरू यहाँनिर छ है त। जस्तो मैले के गरिदिएँ, हाइड गरिदिएँ होइन। त्यस्तै अब मैले के गर्न मिल्यो, सिलेक्टेडलाई सो गरेँ भने फेरि के भइदिन्छ, सो भइदिन्छ है त। जस्तो यहाँनिर टिक मार्क लाउने र टिक मार्क नलाउने भन्ने कुरा चाहिँ यहाँबाट हामीले के गर्न मिल्यो, मल्टिपललाई गर्ने बेलामा चाहिँ हामीले एकैचोटि सिलेक्ट गरेर त्यसलाई भिजिबल अथवा इन्भिजिबल बनाउन मिल्यो। त्यसपछि फिल्टर गर्न मिल्छ, त्योभन्दा पछाडि चाहिँ एक्सप्रेसनले फिल्टर गर्ने अप्सन छ, त्यसपछि सर्ट गर्ने अप्सन छ, एक्सपान्ड गर्ने अप्सन छ। एक्सपान्ड भनेको यसको सिम्बोलोजी पनि देखाउँछ है त। त्यसपछि कोल्याप्स गऱ्यो भने कोल्याप्स भइहाल्यो। त्यसपछि कुनै लेयरलाई सिलेक्ट गरेर रिमुभमा क्लिक गरिदिनु भने के हुन्छ, त्यो लेयर चाहिँ रिमुभ हुने भयो। त्यसपछि अब यहाँनिर हाम्रो अर्को के छ त भन्दाखेरि यो त म्याप विन्डो भइहाल्यो। यसमा तपाईँहरूले माउसको स्क्रुलाई अप गर्नुभयो भने के हुन्छ, जुम हुन्छ। यसरी डाउन गर्नुभयो भने के हुन्छ, जुम आउट हुँदै जान्छ है त। अब योभन्दा तलपट्टि हेर्ने हो भने चाहिँ भेक्टर डेटाहरू हामीले कसरी एड गर्ने, जस्तो यसमा डेटाहरू एड गर्नलाई डिफ्रेन्ट तरिकाहरू छन्। हामीले अहिले के गर्यौँ त भन्दा डिरेक्टली प्रोजेक्ट ब्राउजरबाट के गर्यौँ, डेटाहरू एड गर्यौँ। त्यस्तै अर्को के अप्सनबाट गर्न सक्छौँ त भन्दा यो जुन हाम्रो यतापट्टिको प्यानल छ त्यो प्यानलबाट पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि डेटाहरू एड गर्न सक्छौँ। अब यो प्यानलबाट मैले डेटाहरू एड गरेँ भने यहाँनिर के छ, एउटा एड भेक्टर लेयर्स भन्ने प्यानल छ। यसमा क्लिक गर्नुभयो भने के आउँछ, यहाँनिर चारवटा अप्सन आउँछ, फाइल, डिरेक्टरी, डेटाबेस र प्रोटोकल। फाइलमा चाहिँ के हुन्छ त भन्दाखेरि डिफ्रेन्ट फाइलहरू जस्तै स्री सेप फाइलहरू हुनसक्छ, जियोजेसन फाइलहरू हुनसक्छ, जियोग्राफी मार्कअप ल्याङ्ग्वेज GML फाइलहरू हुन्छ, अटोक्याडको DXF फर्मेटहरू, CSV फाइलहरू, त्यसपछि GPS को फर्मेटहरू र अरू स्पेटियल लाइट फर्मेटहरू हामीले के गर्न मिल्छ, भेक्टर डेटा ग्रुपमा एड गर्न मिल्छ, भेक्टरमा पनि फाइलको रूपमा। त्यस्तै डिरेक्टरीको रूपमा गर्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि जस्तो जुनमा चाहिँ हाम्रो डिफ्रेन्ट डिरेक्टरीहरूबाट अथवा वेबसाइटहरूबाट डेटाहरू एड गर्नु पर्यो अथवा कुनै डिस्कमा हामीले सेभ गरेर राखेको डेटाहरू चाहिँ तान्नु पर्यो भने चाहिँ हामी के गर्छौँ, त्यो डिस्कबाट के गर्छौँ, डाइरेक्टली डिरेक्टरी भनेर सेट गर्छौँ। जस्तो कि हाम्रो यो कस्तो खालको डेटा टाइप हुनसक्छ त भन्दा युएसको सेन्सस ट्रिगर अथवा लाइन डेटाहरू, त्यस्तै आर्क इन्फो बाइनरी कभरेज डेटाहरू चाहिँ हामी के गर्छौँ, डिरेक्टरीबाट एड गर्छौँ। त्यस्तै डाटाबेसमा चाहिँ डिफ्रेन्ट डाटाबेसहरू जुन चाहिँ हामीले डिफ्रेन्ट कनेक्सनहरू गरेर बनाएका हुन्छौँ त्योलाई चाहिँ के गर्न सक्छौँ, डाटाबेसभित्रका फाइलहरूलाई चाहिँ लिन सक्छौँ। त्यसमा अब हाम्रो डिफ्रेन्ट टाइपहरू छ, जस्तै ओराकलबाट लिन मिल्छ, ओडिबिसीबाट लिन मिल्छ, स्त्रीबाट लिन मिल्छ होइन, एमएसएसक्युएल, त्यसपछि एमवाइएसक्युएल डिफ्रेन्टबाट लिन मिल्छ। त्यस्तै अब प्रोटोकलबाट एड गर्नुभयो भने चाहिँ हामीले के गर्न मिल्छ, डिफ्रेन्ट युआरआईमा भएका डेटाहरू चाहिँ हामीले के गर्न मिल्छ, डिरेक्टली यसमा एड पनि गर्न मिल्छ। त्यसपछि अब रास्टर डेटाको कुरा गर्दाखेरि हामीसँग डिफ्रेन्ट रास्टर डेटाहरूमा एउटा फाइल भन्ने छ, एउटा प्रोटोकल छ। प्रोटोकल भनेको वेबबाट तान्ने भइहाल्यो। फाइलमा गर्नुभयो भने यसमा के के हुन सक्छन्, ArcInfo ANSI grid file ASC format भन्छ। त्यस्तै इजास इमेजको फाइलहरू .img फर्मेटको, त्यसपछि जियोटिफ फाइलहरू, जेपेग इमेजहरू, त्यसपछि रास्टर लाइट डेटाहरू, त्यसपछि डिफ्रेन्ट रास्टर डेटाहरू एड गर्नको लागि पनि यहाँनिर अप्सन छ है। त्यस्तै हामीले के गर्न सक्छौँ, डिफ्रेन्ट जियो प्याकेजहरूबाट, त्यसपछि स्पेटियल लाइटबाट चाहिँ डिफ्रेन्ट टेबलहरू एड गर्न सक्छौँ। एमएसक्युएल सर्भरको डेटाहरू पनि यसबाट एड गर्न मिल्छ। त्यस्तै वेब सर्भरहरूबाट पनि हामीले के गर्न मिल्छ, डिफ्रेन्ट डेटाहरू चाहिँ एड गर्न मिल्छ। त्यस्तै अब कोअर्डिनेट सिस्टम भनेको चाहिँ हाम्रो जेनरली के हुन्छ त भन्दाखेरि जीआईएसमा काम गर्दाखेरि चाहिँ के कोअर्डिनेट सिस्टमले चाहिँ भेरी इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट रोल खेल्छ। र त्यो कोअर्डिनेट सिस्टमहरू कुन कुन हुन्छन् भन्दाखेरि अब डिफ्रेन्ट कोअर्डिनेट सिस्टमहरूको बारेमा हामीले चाहिँ यो epsgregistry.org मा पनि फाउन्ड आउट गर्न सक्छौँ। अथवा जस्तो तपाईँहरूले हेर्नुभयो भने के हुन्छ त भन्दाखेरि यसको CRS भनेर हुन्छ है, कोअर्डिनेट रिफरेन्स सिस्टम। त्यसपछि यो कोअर्डिनेट रिफरेन्स सिस्टम चाहिँ हामीले के गर्न सक्छौँ त, कुनै एउटा प्रोजेक्टमा जेनरली यो जुन एउटा प्रोजेक्ट भयो नि, मेरो यो बिगिनर्स गाइड भन्ने प्रोजेक्ट भयो भने यो प्रोजेक्टको लागि चाहिँ हामीले एउटै राख्दाखेरि के हुन्छ त, बेटर हुन्छ। अथवा हामीले के गर्न सक्छौँ त भन्दा कुनै पनि प्रोजेक्ट लेयरलाई चाहिँ फ्लाइ गरेर पनि के गर्न सक्छौँ, पोसिबल भएन अथवा कन्भिनियन्ट भएन सबैको एउटै कोअर्डिनेट सिस्टम राख्न भने हामीले के गर्न सक्छौँ, फ्लाइ कोअर्डिनेट सिस्टम पनि राख्न सक्छौँ। फ्लाइ टु the project CRS मा चाहिँ फ्लाइ हुने, जस्तो मैले अरू कुनै कोअर्डिनेट सिस्टममा डेटाहरू एड गरेँ भने पनि त्यो अटोमेटिकल्ली के हुने भयो त, प्रोजेक्टको जुन कोअर्डिनेट सिस्टम छ त्यसमै गएर बस्ने भयो है त। त्यो अप्सन पनि हाम्रो कहाँ हुन्छ, प्रोजेक्ट ब्राउजरमा हुन्छ है त। अब त्यो कुरा चाहिँ कहाँ छ त भन्दाखेरि प्रोजेक्ट भन्ने भित्र यहाँनिर प्रोजेक्ट प्रोपर्टिज भन्ने एउटा अप्सन छ। प्रोजेक्ट प्रोपर्टिजमा जानुभयो भने यहाँनिर CRS भन्ने एउटा ट्याब छ है त। CRS भन्ने ट्याबमा जानुभयो भने अब तपाईँले यो प्रोजेक्टको कोअर्डिनेट सिस्टम चाहिँ कुन हुने भनेर के गर्न मिल्छ, यहाँनिरबाट सेट गर्न मिल्छ। त्यस्तै अब हामीले के गर्न मिल्छ, डेटम ट्रान्सफर्मेसनलाई चाहिँ इनेबल गर्ने कि नगर्ने भन्ने अप्सन पनि हामीले के गर्न मिल्छ, यहाँबाट सिलेक्ट गर्न मिल्छ है त। जेनरली के भए हुन्छ, डेटम ट्रान्सफर्मेसन गर्नुभन्दा अगाडि चाहिँ यहाँनिर सोध्नुपर्ने हुन्छ। त्यस्तै अब कोअर्डिनेट सिस्टम चाहिँ यो चाहिँ के भयो, प्रोजेक्टको कोअर्डिनेट सिस्टम भयो। जस्तो मेरो अहिले कुन रहेछ, WGS 84 को कोअर्डिनेट सिस्टम रहेछ होइन। जस्तो मैले अर्को कुनै कोअर्डिनेट सिस्टम चुज गरेँ भने र त्यसलाई एप्लाई गरेँ भने के हुन्छ, मेरो प्रोजेक्टको कोअर्डिनेट सिस्टम चाहिँ अब के हुने भयो, WGS 84 UTM zone 44 हुने भयो। यसलाई चाहिँ के को रूपमा अथोरिटी आइडी भनेको चाहिँ यो UPSG 32644 भनेको छ। यो चाहिँ यो EPSG रजिस्ट्रीले चाहिँ के गरेको हो त, यो दिएको आइडी हो। प्रत्येक कोअर्डिनेट सिस्टमको चाहिँ के हुन्छ त भन्दाखेरि आफ्नो युनिक अथोरिटी आइडी हुन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले epsg.org मा गएर हेर्न सक्नुहुन्छ। अब कुनै लेयरको चाहिँ कोअर्डिनेट सिस्टम कुन रहेछ त भनेर हामीलाई थाहा पाउनु पर्यो भने हामी के गर्छौँ, त्यो लेयरमा राइट क्लिक गर्छौँ, त्यसको प्रोपर्टिजमा जान्छौँ। यसको प्रोपर्टिजमा गइसकेपछि यसको जेनरल ट्याब भन्ने छ, जेनरल इन्फर्मेसन यसमा छ। जेनरल इन्फर्मेसन भन्दा तलपट्टि हेर्नुभयो भने चाहिँ यहाँनिर के छ, सोर्स भनेर भनेको छ है त। सोर्समा गएर हेर्नुभयो भने जियोमेट्री एन्ड कोअर्डिनेट सिस्टम भनेको छ र यहाँनिर set the coordinate system reference system CRS भनेर एउटा कोअर्डिनेट सिस्टम चाहिँ यहाँनिर के गर्ने अप्सन छ, चुज गर्ने अप्सन छ ड्रप डाउनबाट। जस्तो तपाईँले कुनै पहिला युज गरिराखेको कुराहरू चाहिँ यहाँ ड्रप डाउनमा भेटिन्छ। नयाँ कोअर्डिनेट सिस्टम लिनु पर्यो भने त्यतिखेर हामी के गर्छौँ, सेट CRS भन्नेमा क्लिक गर्छौँ। सेट CRS भन्नेमा क्लिक गरिसकेपछि यस्तो एउटा विन्डो खुल्छ र हामीले के गर्न सक्छौँ, फेरि हामीले त्यो लेयरलाई चाहिँ कुन कोअर्डिनेट सिस्टममा लाने हो अथवा सेट गर्नुपर्ने हो त्यो सेट गर्छौँ। तर के हुन्छ त भन्दा एउटा कोअर्डिनेट सिस्टममा बनाएको लेयरलाई मैले यहीँबाट अर्को कोअर्डिनेट सिस्टममा यत्तिकै रेफरेन्स लिन खोजेँ भने त्यसको के हुन्छ, ओरिजिन ट्रान्सफर्मेसन हुन्छ र त्यो डेटा चाहिँ रङ ठाउँमा प्रोजेक्ट हुन्छ। त्यो भएको भएर हामीले के गर्दैनौँ, डिरेक्टली यहाँबाट चाहिँ कोअर्डिनेट सिस्टम चेन्ज गर्दैनौँ। हामीलाई चाहिँ यो डाटा चाहिँ मैले चाहेको प्रोजेक्टको कोअर्डिनेट सिस्टममा चाहियो भने त्यतिखेर हामी के गर्छौँ त भन्दाखेरि आइदर हामीले यो डेटालाई एक्सपोर्ट गर्छौँ अथवा हामीले चाहिँ यसलाई के गर्छौँ, रिप्रोजेक्ट भन्ने एउटा टुल हुन्छ, त्यो युज गर्छौँ। अब QGIS मा अर्को बेसिक भनेको चाहिँ के हो त भन्दाखेरि टेबल हो। र हामीसँग टेबल दुई प्रकारको हुन्छ, एउटा चाहिँ एट्रिब्युट टेबल हुन्छ, अर्को चाहिँ स्ट्यान्ड अलोन टेबल हुन्छ है त। जस्तो एट्रिब्युट टेबल भनेको चाहिँ कुन जुनसुकै लेयरलाई पनि तपाईँले राइट क्लिक गर्नुभयो भने यसको के हुन्छ त, ओपन एट्रिब्युट टेबल भन्ने अप्सन हुन्छ। र यो एट्रिब्युट टेबलमा चाहिँ हाम्रो के हुन्छ, डिफ्रेन्ट लेयरको डिफ्रेन्ट एट्रिब्युट टेबल हुन्छ। र जुन एउटा आइडी यो छ 1 2 3 4 भनेर, यो युनिक आइडी चाहिँ युनिक फिचरसँग अथवा युनिक ज्योमेट्रीसँग कनेक्टेड हुन्छ र त्यो युनिक ज्योमेट्रीको चाहिँ डेटाहरू यसको एट्रिब्युट टेबलमा आएर बसेको हुन्छ। अब यो एट्रिब्युट टेबलमा हेर्दाखेरि हाम्रो यो टेबलको इन्फर्मेसन कहाँ देखाएको छ त भन्दा, जस्तो यो कमान्ड एरिया भन्नेको एट्रिब्युट टेबल हो भनेर कमान्ड एरिया देखायो। त्यसपछि फिचर्स टोटल कतिवटा रहेछन्, 66 रहेछन्, फिल्टर 66 वटै भएर छ र सिलेक्टेड के छ, एउटा छ। जस्तो मैले 4-5 वटा सिलेक्ट गरेँ भने यहाँनिर के देखाउँछ त, यसको टेबल इन्फर्मेसन देखाउँछ। त्योभन्दा तलपट्टि डिफ्रेन्ट टुलहरू छन्, यसलाई हामी टेबल टुल भन्छौँ। अब यो टेबल टुलमा एडिटिङदेखि लिएर सिलेक्सनका डिफ्रेन्ट अप्सनहरू छन्। त्यसपछि तल चाहिँ हाम्रो के छ, टेबल मेनु छ, जहाँ हाम्रो सो अल फिचर्सदेखि लिएर फिचरहरूलाई फिल्टर गर्ने, कस्तो कस्तो फिचरहरू चाहिँ भिजिबल गराउने भन्ने अप्सनहरू यसमा छन्। र यतापट्टि हेर्नुहुन्छ भने चाहिँ टेबल भ्यू अप्सन छ, जसमा चाहिँ हामीले फर्म भ्यूमा हेर्ने हो कि एट्रिब्युट टेबल भ्यूमा हेर्ने हो भन्ने अप्सन चाहिँ हामीले के गर्न सक्छौँ, स्विच गर्न सक्छौँ। र यो बिचको जुन पार्ट छ यसलाई चाहिँ हामी के भन्छौँ त, बडी पार्ट भन्छौँ। ठिक छ। अब यो बडी पार्ट भइसकेपछि हामीले डिफ्रेन्ट डेटाहरू यसमा एड गरिसकेपछि अब हामीले नयाँ डेटाहरू बनाउनु पर्यो अथवा नयाँ लेयरहरू चाहिँ क्रिएट गर्नु पर्यो भने हामीले के गर्छौँ त भन्दा लेयर भन्ने ट्याबमा जान्छौँ, त्यसपछि क्रिएट लेयरमा जान्छौँ। क्रिएट लेयरमा गइसकेपछि हामीलाई कस्तो खालको लेयर बनाउनु पर्ने हो त्यस्तै खालको लेयरमा यहाँ सिलेक्ट गर्छौँ। जेनरली यहाँनिर चाहिँ हामीले युज गर्ने भनेको चाहिँ new shape file layer use गर्छौँ अथवा न्यू टेम्पोररी स्क्र्याच लेयर चाहिँ हामीले के गर्छौँ, युज गर्छौँ। अब जस्तो न्यू सेप फाइल लेयर गर्नुभयो भने यहाँनिर के आउँछ, फाइल नेम हान भनेर आउँछ है त। अब यहाँनिर मैले के गर्छु, ब्राउज गर्छु र यसको टेस्ट भन्ने फाइल नेम दिएँ है त। फाइल नेम दिइसकेपछि यसको फाइलको लोकेसन आउँछ। त्यसपछि यहाँनिर फाइल इन्कोडिङ भनेको छ, यो जेनरली UTF-8 नै राख्छौँ। त्यसपछि अब हामीले कस्तो खालको ज्योमेट्री भएको फाइल चाहिँ एड गर्न खोजेको हो, point, multi data, line, polygon कस्तो खालको हो त्यो कुराहरू हामी के गर्छौँ यहाँनिर सिलेक्ट गरिदिन्छौँ। जस्तो मैले पोलिगन एड गर्न खोजेँ भने पोलिगन भनेर हाल्ने भएँ। त्यसपछि अब एडिसनल डाइमेन्सनहरू जस्तो इलिभेसनदेखि मेजर सम्बन्धी कुनै भ्यालुहरू छ भने त्यतिखेर हामी के गर्छौँ, जेडलाई पनि टिक गर्छौँ, एमलाई पनि टिक गर्छौँ, अथवा अहिले कुनै छैन भने हामी के गर्छौँ, जेडलाई टिक नोनमा क्लिक गरिदिन्छौँ। त्यसपछि कुन कोअर्डिनेट सिस्टममा चाहिँ हामीले डेटा बनाउन आँटेको हो त्यहाँ क्लिक गर्नु पर्यो। त्यसको साइडमा चाहिँ हामी के गर्छौँ, सिलेक्ट CRS मा क्लिक गर्छौँ र यो लेयरमा चाहिँ हामीलाई एउटा कुनै फिल्ड चाहियो, जस्तो आइडी, इन्टिजर, लेन्थ भन्ने चाहिँ फिल्ड अलरेडी भएका भए भने जस्तो मलाई एउटा के चाहियो त भन्दाखेरि टेस्ट भन्ने एउटा फिल्ड चाहियो भने अब यो टेस्ट भन्ने फिल्डमा कस्तो खालको डेटा राख्ने हो, टेक्स्ट डेटा राख्ने हो कि होल नम्बर राख्ने हो कि डेसिमल नम्बर राख्ने हो भन्ने अप्सन यसमा हुन्छ र त्यसको लेन्थ कति हुने भन्ने अप्सन पनि यसमा हुन्छ। यो अप्सन भइसकेपछि हामीले के गर्न सक्छौँ, यहाँनिर हामीलाई चाहिए अनुसारको भ्यालु चाहिँ स्पेसिफाई गर्न सक्छौँ। त्यस्तै जस्तो मैले टेक्स्ट डेटा राखेँ भने यसको लेन्थ कति राख्ने, 100 राख्न मिल्छ, जति राख्न मन लाग्यो त्यति राख्न मिल्यो होइन। त्यसपछि अब add to field list गर्नुभयो भने के आउँछ, टेस्ट भन्ने एउटा फिल्ड आउने भयो होइन, जसको टाइप के भयो, स्ट्रिङ भयो र जसको लेन्थ कति छ, 100 छ। त्यस्तै अरू फिल्डहरू पनि एड गर्नुभयो भने के हुन्छ, फिल्डको लिस्ट चाहिँ बढ्दै बढ्दै जाने भयो। त्यसपछि अब कुनै फिल्डलाई फाल्नु पर्यो भने के गर्ने, सिलेक्ट गरेर रिमुभ फिल्ड गर्छौँ र टेस्टमा अथवा कुनै यो फिल्डहरू हामीले एड गरिसकेपछि हामीले के गरिदिन्छौँ, ओके गरिदियौँ भने यतापट्टि तपाईँको लेयर्स प्यानलमा के आउँछ त भन्दाखेरि हाम्रो एउटा नयाँ लेयर्स आयो टेस्ट भन्ने, ठिक छ। अब यो टेस्ट भन्ने लेयर आइसकेपछि अब यसमा एडिट गर्नु पर्यो भने चाहिँ हामीसँग के छ, एडिटर टुलबार छ र एडिटर टुलबारमा हामीले अन गर्नलाई हामी के गर्छौँ, यो लेयरलाई सिलेक्ट गर्छौँ यहाँबाट र के गर्छौँ, टोगल एडिटिङमा क्लिक गरिसकेपछि हाम्रो एडिटर टुलबार के हुन्छ, एक्टिभेट हुन्छ। जस्तो मैले यहाँनिर अब पोलिगन फिचर एड गर्नु पर्यो भने के गरिदिन्छु, अब यहाँनिर एड पोलिगन फिचर्समा गएर यसरी हामीले पोलिगनहरू बनाउन सक्छौँ। हामीलाई कस्तो खालको पोलिगन चाहिएको हो त्यस्तो बनाउन सक्छौँ। त्यसपछि राइट क्लिक गरिदिनु भयो भने के हुन्छ त भन्दा यसको फिचर्सको एट्रिब्युट माग्छ यसले। जस्तो एट्रिब्युटको आइडी कति, त्यसपछि टेस्ट भन्नेमा मैले के राख्ने, my polygon भनेर राख्ने है त। यो भयो भने के भयो, एउटा पोलिगन बन्यो। अब यो पोलिगनलाई हामीले के गर्न सक्छौँ, सिलेक्ट गर्न सक्छौँ। यसमा पनि हामीले भर्टेक्सहरू एडिट गर्नका लागि यहाँनिर भर्टेक्स टुल भन्ने छ। भर्टेक्स टुल अन गर्नुभयो भने के गर्न सक्छौँ हामीले, यो भर्टेक्सहरू चेन्ज गर्ने, भर्टेक्सहरूलाई मुभ गर्नेदेखि लिएर भर्टेक्स सम्बन्धी सम्पूर्ण काम चाहिँ हामीले के गर्न सक्छौँ, भर्टेक्स एडिटरबाट गर्न सक्छौँ। अब भर्टेक्स एडिट गरिसक्यौँ भने फेरि क्लिक गऱ्यो भने के हुन्छ, भर्टेक्स एडिटर चाहिँ अफ भइदिन्छ है त। त्यस्तै अब यसको एट्रिब्युटहरू चेन्ज गर्नु पर्यो भने साइमल्टेनियसली हामीले के गर्न सक्छौँ, एट्रिब्युटहरू एडिट गर्न सक्छौँ यसको। त्यस्तै यसलाई डिलिट गर्नु पर्यो भने यसरी डिलिट गर्न सक्छौँ। कट, कपी, पेस्टको अप्सनहरू त थाहा भइहाल्यो तपाईँहरूलाई। त्यसपछि यहाँनिर अरू अप्सनहरू पनि छन् एडिटर टुलबारमा, जस्तो कि एडिटर करेन्ट एडिट भन्ने छ सुरुमा, त्यसपछि टोगल एडिटिङ भन्ने छ, त्यसपछि सेभ लेयर एडिट भन्ने छ, सेभ लेयर एडिट पछि एड पोलिगन फिचर भन्ने छ हैन। त्यसपछि हेर्नुभयो भने भर्टिकल्स टुलहरू छ, त्यसपछि यहाँनिर अब डिफ्रेन्ट मुभ टुलहरू देखि लिएर अरू टुलबारहरू पनि के छन् यसमा छन्, कपी पेस्ट कटका टुलहरू बारहरू छन् र अरू टुलबारहरू चाहिँ कहाँ छन् यो एडिटभित्र यहाँनिर हेर्नुभयो भने तपाईँहरूले के देख्न सक्नुहुन्छ, अरू टुलहरू पनि देख्न सक्नुहुन्छ, जस्तो add circle, add rectangle, add regular polygon, इलिप्सहरू add गर्ने, कपी पेस्ट गर्ने, रिङहरू एड गर्ने, पार्टहरू एड गर्ने हैन, रिङलाई फिल गर्ने अप्सनदेखि लिएर डिलिट गर्नेसम्म अप्सनहरू यसमा हुन्छन्। त्यसपछि हाम्रो एकदम इम्पोर्टेन्ट प्यारामिटर भनेको चाहिँ हामीले एडिट गर्दै जाँदाखेरि चाहिँ स्न्यापिङ भन्ने टुल चाहिँ के हुन्छ, एडिटिङ गर्नलाई चाहिँ अन हुन्छ। यसलाई अन गर्नु पर्यो भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब यो स्न्यापिङ टोलरेन्स पनि हामीले के गर्न सक्छौँ, अन अफ गर्न सक्छौँ। स्न्यापिङको लागि चाहिँ यहाँनिर राइट क्लिक गर्नुभयो भने स्न्यापिङ टुलबार भनेर आउँछ। स्न्यापिङ टुलबार अन गर्नुभयो भने के हुन्छ, यसलाई अन गरेपछि हामीले के गर्न मिल्छ, कुनै फिचरलाई कतिकोले स्न्याप गर्ने हो, जस्तो मैले यसलाई एडिट गरिरहेको छु भने कतिले स्न्याप गर्ने भनेर पनि हामीले के गर्न मिल्छ, जस्तो क्रिएट फिचर गर्ने बेलामा चाहिँ यसलाई स्न्याप गर्ने अटोमेटिकल्ली बनाउन मिल्छ है त। यसरी जस्तो यसले के गर्यो, अटोमेटिकल्ली यहाँ नजिकै लाँदा बित्तिकै स्न्याप गरिदिरहेछ नि होइन, स्न्याप गर्न मिल्यो। र यो स्न्यापिङ डिस्टेन्स चाहिँ हामीले यहाँबाट पनि चेन्ज गर्न सक्छौँ र सँगसँगै के पनि गर्न सक्छौँ त भन्दाखेरि यो सेटिङभित्र गएर अप्सनमा जानुभयो र यहाँनिर के हुन्छ, डिजिटाइजिङ भन्ने एउटा टुलबार छ, अप्सन छ भनौँ। यो डिजिटाइजिङ भन्ने अप्सनमा गएर चाहिँ डिफल्ट स्न्यापिङ टोलरेन्स हुन्छ, डिफल्ट, त्यसपछि सर्च रेडियसको अप्सनहरू छ, डिफ्रेन्ट अप्सनहरू छ। यो अप्सन हामीले के गर्न मिल्छ, सिलेक्ट गरेर चुज गर्ने, मिलाउने गर्न मिल्छ है त। यो कुराहरू यहाँबाट हामीले के गर्न मिल्दो रहेछ, कतिले स्न्याप गर्ने, कतिले चाहिँ भर्टेक्सहरूलाई सर्च गर्ने भन्ने अप्सन चाहिँ यहाँबाट हामीले मिलाउन मिल्छ। त्यसपछि अब हामीले के गर्छौँ त भन्दा कुनै पनि डेटा क्रिएट गरिसकेपछि यो डेटालाई चाहिँ स्टाइल गर्नुपर्ने हुन्छ। जस्तो यो डेटालाई चाहिँ कसरी रिप्रेजेन्ट गर्ने भन्नको लागि चाहिँ हामी के गर्छौँ, डिफ्रेन्ट स्टाइलमा यो डेटाहरूलाई रिप्रेजेन्ट गर्छौँ। त्यो कुराहरू चाहिँ कहाँ हुन्छ त भन्दाखेरि यसको लेयरको जुन राइट क्लिक गर्नुभयो भने प्रोपर्टिज भन्ने हुन्छ र प्रोपर्टिजमा गइसकेपछि यहाँनिर हाम्रो सिम्बोलोजी भन्ने छ है त। यो सिम्बोलोजीमा जानुभयो भने चाहिँ हामीले के गर्न सक्छौँ, यसलाई डिफ्रेन्ट तरिकाले कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुराहरू चेन्ज गर्न सक्छौँ। जस्तो यो टेस्ट भन्नेको भयो, यसमा त हाम्रो कुनै डेटा छैन। जस्तो कमान्ड एरिया भन्नेमा मैले गएर यसको स्टाइल्स गरेँ भने है त, प्रोपर्टिजमा गएर सिम्बोलोजीमा गएँ भने अब के गर्न मिल्छ, मैले यसको स्टाइलहरू चेन्ज गर्न मिल्छ। एकचोटि यसलाई डिसिलेक्ट गरौँ, यसको प्रोपर्टिजमा गएँ होइन। अब सुरुमा के छ, सिङ्गल सिम्बोल छ, यो चाहिँ अब हाम्रो के हो त, डिफल्ट हो।
यसले चाहिँ के गर्ने भयो त भन्दा सबै फिचरलाई एउटै खालको सिम्बलले सिम्बलाइज गर्ने भयो। त्यसपछि क्याटेगोरिजमा जानुभयो भने के हुन्छ त भन्दाखेरि अब यसले क्याटेगोरी बनाउँछ, कुनै एउटा फिल्डको आधारमा यसले क्याटेगोरी बनाइदिन्छ र त्यो क्याटेगोरीलाई हामीले एप्लाई गरिसकेपछि के हुन्छ त भन्दाखेरि त्यो अनुसार चाहिँ जस्तो मैले स्ट्याटस अथवा मानिलिउँ अहिलेको लागि मैले के गरेँ, स्ट्याटसको आधारमा चाहिँ क्याटेगोरी बनाउन खोजेँ भने जस्तो के के क्याटेगोरी हुँदो रहेछ नि त भन्दाखेरि यहाँनिर हेर्दा त not running भन्ने एउटा क्याटेगोरी भयो हैन। त्यस्तै अब यहाँनिर दुई तिनवटा क्याटेगोरीहरू छन्, तिनलाई चाहिँ मर्ज गर्नु पर्यो भने हामीले एडभान्स भन्ने अप्सनबाट के गर्न मिल्छ, म्याच गर्न मिल्छ। त्यस्तै मल्टिपल छन्, यिनलाई चाहिँ मर्ज गर्नु पर्यो भने हामीले के गर्न मिल्छ, डिफ्रेन्ट क्याटेगोरीहरूलाई मर्ज गर्न मिल्छ। जस्तो यो not working not running भनेको एउटै खालको हो नि होइन, यस्तो खालकोलाई चाहिँ हामीले के गर्न सक्छौँ, यसरी राइट क्लिक गरेर मर्ज क्याटेगोरिज गरिदियो भने मर्ज भइदिन्छ। त्यस्तै अब यो रियाब र यो रियाब के हो त एउटै खालको हो, यसलाई चाहिँ मैले मर्ज गर्न खोजेँ भने यसरी मर्ज गर्न मिल्यो होइन। हामीले यसमा क्याटेगोरिजमा चाहिँ डिफ्रेन्ट क्याटेगोरीहरू बनाएर यसमा एडिट गर्न सक्छौँ। त्यस्तै अर्को छ ग्रेजुएटेड भन्ने छ। ग्रेजुएटेडमा चाहिँ के हुन्छ त भन्दाखेरि डेटाहरूलाई न्युमेरिक फिल्ड भएको भ्यालुको आधारमा जुन एट्रिब्युटमा चाहिँ न्युमेरिक भ्यालुहरू छ त्यो भ्यालुहरू भएको फिल्डको आधारमा हामीले के गरिदिन सक्छौँ त भन्दाखेरि क्लासिफिकेसन गर्न सक्छौँ र त्यो प्यारामिटरको आधारमा चाहिँ हामीले के हुन्छ, क्लासिफिकेसन हुन्छ। र यो क्लासिफिकेसन गर्दाखेरि चाहिँ कतिवटा क्लास बनाउने, कुन तरिकाले क्लासिफिकेसन गर्ने भन्ने कुराहरू चाहिँ यसको मोडमा डिपेन्डेन्ट हुन्छ। र यसमा हामीले के पनि गर्न सक्छौँ त भन्दाखेरि भ्यालुमा चाहिँ डिफ्रेन्ट क्लास एक्सप्रेसनहरू दिएर पनि हामीले के गर्न सक्छौँ, भ्यालुहरू डिटरमाइन गर्न सक्छौँ। त्यस्तै अर्को छ रुल बेस्ड भन्ने छ है त। अब यो रुल बेस्ड भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हामीले डिफ्रेन्ट एसक्युएल एक्सप्रेसनहरूलाई लिएर डिफ्रेन्ट रुलहरू बनाउन सक्छौँ। जस्तो यो कन्डिसन सेटिस्फाई भएको बेलामा चाहिँ यस्तो खालको सिम्बोलोजीले रिप्रेजेन्ट गर्ने भन्ने कुराहरू चाहिँ हामीले के गर्न सक्छौँ, रुल बेस्ड सिम्बोलोजीबाट दिन सक्छौँ। त्यस्तै अर्को हाम्रो के हुन्छ त भन्दाखेरि इन्भर्टेड पोलिगन भन्ने छ है त। अब यो इन्भर्टेड पोलिगन भनेको चाहिँ के हो त भन्दाखेरि यो पोलिगनलाई चाहिँ हामीले मास्किङ गर्न, जस्तो कुनै एउटा मानिलिउँ कि एउटा सिटीको बाउन्ड्रीको पोलिगन छ भने हामीले के गर्न सक्छौँ त भन्दा सिटीको बाउन्ड्रीलाई चाहिँ अलिकति फरक तरिकाले रिप्रेजेन्ट गर्नु पर्यो हैन। जस्तो सिटीको वरिपरि मास्किङ गर्नु पर्यो भने त्यतिखेर हामी के गर्न सक्छौँ, इन्भर्टेड पोलिगन युज गर्न सक्छौँ। र यो इन्भर्टेड जस्तो क्याटेगोराइज, ग्रेजुएटेड, रुल बेस्ड भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ इन्भर्टेड पोलिगनले के गर्छ, यो अगाडिका जुन हाम्रा रेन्डरहरू अथवा अगाडिका क्याटेगोरिज अथवा अगाडिको एसक्युएल एक्सप्रेसनहरूलाई चाहिँ यसले के गरिदिन्छ, युज गर्न मिल्छ है त। यसमा जस्तो मैले इन्भर्टेड पोलिगनभन्दा अगाडि एउटा क्याटेगोरिज बनाएँ होइन, जस्तो यो भ्यालुको कुनै भ्यालुको आधारमा चाहिँ एउटा क्याटेगोरी बनाएँ भने यो क्याटेगोरीलाई चाहिँ मैले के गर्न मिल्छ, इन्भर्टेड पोलिगनमा गरेँ भने के हुन्छ, एउटा नयाँ खालको क्याटेगोरी पनि यहाँनिर एड हुन्छ। र अब त्यसमा हामीले के गर्न मिल्छ, डिफ्रेन्ट सिम्बलहरू राखेर सब रेन्डर भनेको चाहिँ के का आधारमा गर्ने त भन्ने अप्सन पनि यहाँनिर हुन्छ है त। सब रेन्डर पनि हामीले के गर्न सक्छौँ, डिफ्रेन्ट प्यारामिटरहरूलाई लिएर गर्न सक्छौँ। त्यस्तै अब इन्भर्टेड पछि 2.5D भनेको छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीसँग भएको डेटालाई चाहिँ एक्सक्लुड गर्न चाहिँ युज गर्न सकिन्छ। यो चाहिँ यो एक्सक्लुड बिल्डिङ फिङ्गर फुटप्रिन्ट्सहरूलाई, जस्तो बिल्डिङहरूलाई माथि उठाउनु पर्यो, बिल्डिङको फुटप्रिन्टलाई चाहिँ माथि उठाउनु पर्यो भने त्यतिखेर हामी के गर्न सक्छौँ, जस्तो 3D जस्तो देखाउनलाई चाहिँ हामी के गर्न सक्छौँ, यो 2.5D चाहिँ युज गर्न सक्छौँ। त्यसपछि अब जस्तो नेक्स्ट कुरा भनेको चाहिँ यसमा प्रोपर्टिजमा हाम्रो के हुन्छ त भन्दाखेरि लेभल्स हुन्छ। जस्तो अहिले के छ, नो लेभल्स छ। अब यो लेभल हामीले के गर्छौँ, लेभलिङ भनेको चाहिँ नामाकरण गर्ने हो हैन। जस्तो कुनै ज्योमेट्री छ भने त्यो ज्योमेट्रीमा चाहिँ त्यसको एट्रिब्युटमा भएको डेटाको आधारमा चाहिँ के हुन्छ, रिनेम गर्ने काम चाहिँ ज्योमेट्रीबाट हुन्छ। ठिक छ, ज्योमेट्रीबाट हामीले के गर्न सक्छौँ, त्यसको जोमेट्री एट्रिब्युटको आधारमा चाहिँ हामीले के गर्न सक्छौँ, कुनै पनि फिचरलाई चाहिँ लेबल गर्न सक्छौँ। र अब यो लेबलमा जाँदै गर्दाखेरि चाहिँ लेबलको तल तल जानुभयो भने चाहिँ के छ त भन्दाखेरि लेबल कसरी गर्ने हैन, त्यसपछि लेबलमा टेक्स्ट लेबलिङ छ हैन, के को आधारमा लेबल, टेक्स्ट कस्तो खालको टेक्स्ट हुने भयो, फर्माटिङ, बफर, यो कुराहरू के छ यसमा छ। जस्तो मैले अहिले लेबल गर्नलाई चाहिँ सिङ्गल लेबल गरेर नेम लेबल गरिदिएँ भने है त, नेमलाई लेबल गरेर हेरौँ, यसरी एप्लाई गरिदिनु भयो भने के हुन्छ त, अब यो प्रोजेक्ट अथवा यो फिचर चाहिँ कुन हो, यो फिचरको नाम चाहिँ यहाँनिर के हुने भयो त, डिस्प्ले हुने भयो है त। अब यति सकिसकेपछि हामीले अब डिफ्रेन्ट डेटाहरूलाई एड गऱ्यौँ, डेटाहरूलाई एडिट गऱ्यौँ र त्यो एडिट गरेको डेटाहरूलाई चाहिँ यसरी सिम्बोलाइज र लेबल गरिसकेपछि चाहिँ हाम्रो मेन टार्गेट भनेको के हो त, एउटा म्यापलाई कम्पोज गर्ने हो। त्यो म्यापलाई कम्पोज गर्नको लागि चाहिँ हामी के गर्नुपर्छ, यसमा चाहिँ लेआउटमा जानुपर्ने हुन्छ। लेआउटको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ, न्यू प्रिन्ट लेआउट भनेर यहाँनिर अप्सन हुन्छ, अथवा हामीले के गर्न सक्छौँ, भ्यूमा गएर पनि म्याप लेआउटहरू चाहिँ हामीले के गर्न सक्छौँ, एड गर्न सक्छौँ। यहाँनिर लेयरमा जाने, अब नयाँ लेआउट एड गर्नको लागि चाहिँ आइदर हामी के गर्न सक्छौँ, प्रोजेक्टमा गएर न्यू प्रिन्ट लेआउट गर्न सक्छौँ, अथवा यहाँनिर हामीसँग के पनि छ त भन्दा न्यू प्रिन्ट लेआउट भन्ने चाहिँ एउटा प्रोजेक्ट टुलबारमा पनि छ है त। न्यू प्रिन्ट लेआउटमा क्लिक गर्नुभयो भने यसले के माग्छ त भन्दा लेआउटको नाम माग्छ। लेआउटको नाम मागिसकेपछि मैले लेआउटको नाम पनि के राखिदिएँ, टेस्ट राखेँ भने अब के आउँछ त भन्दा तपाईँको एउटा लेआउट विन्डो खुल्छ। लेआउट विन्डोमा चाहिँ केही पनि हुँदैन, खाली हुन्छ। माथिपट्टि हेर्नुभयो भने चाहिँ मेन मेनु र टुलबारहरू हुन्छ। जस्तो यो मेन मेनुहरू भयो, यसको तलपट्टि चाहिँ हामीसँग के छ, डिफ्रेन्ट टुलबारहरू छ। त्यसको साइडमा हेर्नुभयो भने चाहिँ यहाँनिर कम्पोजर आइटम्स टुलबक्स छ डिफ्रेन्ट होइन, जस्तो कम्पोज गर्नलाई चाहिँ हामीले हेल्प गर्ने टुलहरू छन् र कम्पोज भइसकेको आउटपुट चाहिँ यहाँनिर कम्पोजर क्यानभासमा आएर बस्छ। त्यसपछि यसलाई चाहिँ आउटपुटमा चाहिँ कस्तो देखाउने भन्ने कुरा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर लेआउट, आइटम प्रोपर्टिज र गाइड्समा चाहिँ भर पर्ने हुन्छ। जस्तो मैले अब यहाँनिर म्याप एड गर्नु पर्यो भने के गर्छु त भन्दाखेरि म्यापहरू यहाँनिर एड आइटम्समा जान्छु, एड म्याप गरिदिन्छु है त। अब जस्तो मैले यहाँनिर यति एरियामा चाहिँ म्याप एड हुने भनेर भन्यो भने यो म्याप चाहिँ कहाँ आउने भयो, यति एरियामा आउने भयो होइन। त्यसपछि अब यो म्यापलाई चाहिँ मैले मुभ गर्नु पर्यो। जस्तो यो म्याप भनेको के भयो त, अहिलेको लागि एउटा आइटम भयो, यसलाई चाहिँ मुभ गर्नु पर्यो भने हामी के गर्छौँ त भन्दा मुभ आइटम कन्टेन्ट गरेर यसरी हामीले के गर्छौँ, हामीलाई चाहिए अनुसारले है त के गर्न सक्छौँ, यसलाई मुभ गर्न सक्छौँ। अब यसको मलाई स्केलहरू चेन्ज गर्नु पर्यो भने मैले के गर्छु, यो म्यापलाई पहिला सिलेक्ट गर्छु। यसलाई सिलेक्ट गरिसकेपछि हामी के गर्छौँ त भन्दाखेरि यसको मुभ आइटम कन्टेन्ट गर्छु र यसरी हामीले के गर्न सक्छौँ, यसलाई जुम आउट गर्ने, जुम इन गर्ने, यसको कन्टेन्टहरूलाई यताउति सार्ने कामहरू चाहिँ हामीले के गर्न सक्छौँ, म्याप कन्टेन्टबाट गर्न सक्छौँ। र सँगसँगै यसलाई सिलेक्ट गरिसकेपछि हामीले डिफ्रेन्ट ग्रिडहरू दिनु पर्यो हैन, यसको स्केलहरू मिलाउनु पर्यो, यसको रोटेसनहरू मिलाउनु पर्यो भने यहाँनिर के छ त हाम्रो आइटम प्रोपर्टिज भनेर खुल्छ, जसमा ग्रिडहरूको बारेमा छ। जस्तो मैले अहिले के गरेँ, एउटा ग्रिड एड गरेँ। एड गरिसकेपछि अब कस्तो खालको ग्रिड हो भनेर यसले भन्छ, सोलिड, क्रस, मार्कर्स होइन। अब जेनरली हामीले के गर्छौँ, सोलिड खालको ग्रिडहरू बनाउँछौँ है। अब सोलिड खालको ग्रिड बनाइसकेपछि यो ग्रिडको कोअर्डिनेट सिस्टम चाहिँ हामीले यसमा दिनुपर्ने हुन्छ। कोअर्डिनेट सिस्टम भनेको CRS। अब यो म्याप चाहिँ अथवा म्याप देखिने बेलामा कस्तो खालको कुन कोअर्डिनेट सिस्टममा बेस भएर देखिने भनेर भनेको चाहिँ यो भयो। जस्तो मैले UTM Zone 45लाई चाहिँ ओके गरिदिएँ भने अब यसको के हुने भयो, कोअर्डिनेट सिस्टम चाहिँ अब यसमा एक्स र वाइ चाहिँ के हुने भयो, यो यसमा बेस्ड भएर बन्ने भयो। त्यसपछि अब इन्टरभल भनेको म्याप युनिट्सको आधारमा राख्ने हो कि होइन। त्यसपछि फिट सेगमेन्ट विड्थको आधारमा राख्ने अथवा मिलिमिटर सेन्टिमिटरमा राख्न मिल्छ। जस्तो मैले अहिले के राखेँ, इन्टरभल चाहिँ के गरेँ, म्याप युनिट्स भन्यो भने चाहिँ के हुन्छ त भन्दा कोअर्डिनेट सिस्टमको आधारमा चाहिँ म्याप युनिट बसिदिन्छ। जस्तो मैले अहिले EPSC 32645 राखिदिएको छु नि होइन, यो त के छ UTM हो। अब UTM भनेको चाहिँ प्रोजेक्टेड कोअर्डिनेट सिस्टम भयो नि त। अब यहाँनिर मैले केमा राख्नु पर्यो, एक्स र वाइ पनि मिटरमा राखिदिनु पर्यो। जस्तो मैले 2000 राखेँ भने बल्ल के आउँछ त, 2000 को इन्टरभलमा चाहिँ हाम्रो ग्रिडहरू बन्दै जान्छ है त यसरी, ठिक छ। अब यही भ्यालुमा मैले कोअर्डिनेट सिस्टम चाहिँ चेन्ज गरेर WGS 84 बनाइदिएँ भने के हुन्छ त भन्दा 2000 भनेको त अब WGS 84 भनेको फेरि के हो त, जियोग्राफिक कोअर्डिनेट सिस्टम हो। र त्यहाँनिर 2000 भनेको धेरै भ्यालु हुने भएर जस्तो यसमा चाहिँ के राख्नु पर्यो, 1 राख्नु पर्यो। 1ले के जनाउने भयो, 1 डिग्री जनाउने भयो क्या अब चाहिँ, ठिक छ। अब जस्तो मैले यहाँनिर 0.5 राखिदिएँ भने यो 0.5ले के जनाउने भयो त, हाम्रो 0.5 डिग्री भन्ने भ्यालु चाहिँ जनाउने भयो है त। हजुर जेनरली हामीले के गर्छौँ, 0.25 राख्ने चलन हुन्छ है त, 0.25 राख्ने। ल अब यसलाई अझै जुम आउट गरेर यसरी हेर्नु हो भने चाहिँ नेपालमा चाहिँ धेरै ग्रिडहरू यहाँनिर बनेको जस्तो देखिन्छ है त। त्यस्तै तलपट्टि जानुभयो भने चाहिँ यहाँनिर के छ त भन्दा फ्रेमको बारेमा छ र अरू अरू कुराहरू पनि छन्। र लास्टमा गएर हेर्नुभयो भने चाहिँ यहाँनिर म्याप ग्रिडमा यहाँनिर तलपट्टि हेर्नुभयो भने चाहिँ ड्र कोअर्डिनेट्स भन्ने अप्सन छ र यसलाई क्लिक गरिदिनु भयो भने के हुन्छ त, यो लाइन सँगसँगै अब यहाँनिर यसले के पनि लेख्छ त भन्दा कोअर्डिनेट सिस्टमको भ्यालु पनि लेखिदिन्छ। र अब यो कोअर्डिनेट सिस्टमको भ्यालु लेख्दाखेरि चाहिँ कुन सिस्टम कुन फर्मेटमा लेख्ने त, जस्तो कि हामीले जेनरली के गर्छौँ त भन्दाखेरि डिग्री मिनट सेकेन्डमा लेख्ने चलन हुन्छ। यसरी डिग्री मिनट सेकेन्डमा पनि राख्न सक्यौँ। अथवा हामीलाई कुनै कस्ट्युम युनिटमा राख्नु पर्यो भने के गर्न मिल्छ, कस्ट्युम पनि राख्न मिल्छ। र कस्ट्युममा राख्नेपछि हामी के गर्नुपर्छ, यहाँनिर एक्सप्रेसनमा गएर चाहिँ ग्रिडको भ्यालुहरू मिलाउनु पर्ने हुन्छ है त। अहिले मैले के गरेँ, डिग्री मिनट र सेकेन्डमा राखिदिएँ। त्यसपछि अब लेफ्टको देखाउने कि नदेखाउने, राइटको देखाउने कि नदेखाउने, टपको, बटमको, फ्रन्टको भन्ने अप्सन चाहिँ फ्रन्टको चाहिँ कुन देखाउने, फन्ट चाहिँ कुन युज गर्ने भन्ने अप्सन, त्यसपछि फन्टको कलर कुन हुने, त्यसपछि डिस्टेन्स कति टाढा हुने यो लेभलको होइन, लेभलको भन्दा पनि यसलाई के भनौँ त हामीले कोअर्डिनेटको भन्ने कुराहरू चाहिँ हामीले के गर्न मिल्छ, यहाँबाट मिलाउन मिल्छ। र अब यसलाई बनाइसकेपछि यसलाई प्रिन्ट आउट गर्नु पर्यो, यसलाई बाहिर निकाल्नु पर्यो भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि जस्तो अब यहाँनिर अरू कुराहरू पनि एड गर्नु पर्यो नि त म्याप बनाइसकेपछि भने त्यस्तो कुराहरू एड गर्नलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि फेरि एड आइटम्समा जान्छौँ। जस्तो पिक्चरहरू एड गर्न पर्यो, लेबलहरू एड गर्नु पर्यो, लेजेन्डहरू एड गर्नु पर्यो भने हामी के गरिदिन्छौँ, लेजेन्डको एरिया दिन्छौँ क्या। लेजेन्डको एरिया दिँदा बित्तिकै के हुन्छ, यहाँनिर यसरी लेजेन्डहरू आउँछ होइन। अब लेजेन्डमा चाहिँ कुनै कुरा फाल्नु पर्यो भने के गर्छौँ, यहाँ गएर हामी के गर्छौँ, त्यसलाई सिलेक्ट गरिदिन्छौँ। सिलेक्ट गरेको कुरालाई रिमुभ गर्नु पर्यो भने चाहिँ यहाँनिर प्लस माइनस अप्सन छ है त, यसलाई चाहिँ रिमुभ गर्न सक्छौँ है त। जस्तो यसलाई सिलेक्ट गरिसकेपछि यहाँनिर कुनै लेयरलाई फाल्नु पर्यो भने चाहिँ हामीले के गर्न सक्छौँ, यसलाई रिमुभ गर्न सक्छौँ है त। अथवा एड ग्रुप, रिमुभ ग्रुप भन्ने अप्सनहरू पनि यहाँनिर एभाइलेबल छन् है त। त्यस्तै नर्थ एरोहरू एड गर्नु पर्यो भने यहाँनिर एड एरो भन्ने अप्सन छ, एरो त भइहाल्यो। नर्थ एरोको लागि के गर्छौँ, नर्थ एरो भनेर गर्छौँ र नर्थ एरोको लोकेसन दिँदा बित्तिकै के हुन्छ, यसले यसको आफ्नो साइज अनुसारको नर्थ एरो यसले लिइदिन्छ। र कुन खालको नर्थ एरो लिने हो भनेर पनि हामीले के गर्न मिल्छ, ब्राउज गर्न मिल्छ। हामीहरू छुट्टै नर्थ एरो छ भने अथवा यहीँनिर भएको एभाइलेबल नर्थ एरो युज गर्दा पनि हुन्छ है त। त्यसपछि अब यसको मोडहरू गर्न मिल्छ होइन, क्लिप गर्न मिल्यो, कस्तो खालको बनाउने। अहिले के गरिदिउँ, स्ट्रेचै गरिदिउँ, तर स्ट्रेच गर्दा नराम्रो देखिन्छ, जुमै गरौँ है त, ठिक छ।
त्यस्तै अब हामीले डिफ्रेन्ट आइटमहरू एड गर्न मिल्छ यहाँबाट, यो कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि अब यसलाई प्रिन्ट गर्नु पर्यो भने हामीले के गरिदिन्छौँ त भन्दाखेरि यसलाई चाहिँ एक्सपर्ट एज इमेज पनि गर्न मिल्छ र डिरेक्टली के पनि गर्न मिल्दो रहेछ, यहाँनिर प्रिन्ट पनि गर्न मिल्छ। प्रिन्ट लेआउट बनाउन मिल्यो, यो लेआउटलाई डाइरेक्ट क्लिक गरेर प्रिन्ट गर्न मिल्छ र अथवा यसलाई के गर्न मिल्छ, पिक्चरको रूपमा चाहिँ एक्सपोर्ट गर्न मिल्छ। पिक्चरको पनि हामीलाई चाहिएको फर्मेट, कुन फर्मेटमा चाहिँ हामीलाई चाहिने हो आउटपुट, त्यो आउटपुट यहाँनिर सेट गर्न मिल्छ। त्यस्तै अब जस्तो यो क्यानभासको साइजको कुराहरू गर्दाखेरि चाहिँ यहाँनिर के हुन्छ, लेआउट म्यानेजर हुन्छ। लेआउट म्यानेजरमा चाहिँ हामीले के गर्न सक्छौँ, यसलाई म्यानेज गर्न सक्छौँ। जस्तो यो टेस्ट भन्ने लेआउट भयो भने यो टेस्ट आउट भन्ने लेआउट यहाँनिरबाट हेर्न मिल्यो र यसमा डिफ्रेन्ट यो जुन क्यानभासको साइजदेखि लिएर सबै कुरा चाहिँ हामीले के गर्न मिल्छ, यहाँबाट मिलाउन मिल्छ है त। कस्तो कत्रो खालको साइज हुने हो हैन, डिफल्ट फन्ट कुन हुने, डिफरेन्ट डिफल्ट स्टाइल कुन हुने, लेआउटको पाथ कहाँ गएर लेआउट चाहिँ सेभ हुने भन्ने कुरा चाहिँ के हुन्छ यसमा बसेको हुन्छ। त्यसपछि एडिट ट्याबमा जानुभयो भने अब यसमा डिफ्रेन्ट आइटमहरूलाई चाहिँ एडिट गर्ने अप्सन हुन्छ। भ्यूमा जानुभयो भने भ्यू गर्ने अप्सन भइहाल्यो। एटलासमा जानुभयो भने चाहिँ हामीले के गर्न मिल्छ, डिफ्रेन्ट लोकेसनलाई चाहिँ एटलास बनाएर डिफ्रेन्ट लोकेसनमा प्रिन्ट गर्न मिल्छ क्या। जस्तो कुनै एउटा ठाउँ भयो भने प्रत्येक जिल्लाको छुट्टा छुट्टै म्याप चाहियो भने हामीले के गर्न सक्छौँ, एटलासबाट बनाउन सक्छौँ होइन। त्यसपछि यो सेभ गर्ने अप्सन भइहाल्यो, डुप्लिकेट गर्ने, एड आइटम फ्रम टेम्प्लेटबाट एड गर्ने, सेभ एज टेम्प्लेट गर्ने, पेजहरू एड गर्ने डिफ्रेन्ट, त्यसपछि प्रिन्ट लेआउटको कुराहरू यसमा छ है त। ठिक छ, आजको लागि यति गरौँ, बाँकी कुराहरू हामी नेक्स्ट सेसनमा गर्ने नै छौँ। Thank you.